बाढी र डुबानको समस्या मत्थर भएपछि संघीय सरकारका मन्त्री र सांसद प्रभावित क्षेत्रमा आकाशबाटै निरीक्षण। बक्यौदा नतिर्ने कम्पनीलाई लाइसेन्स खारेजीको प्रक्रियाबाट बचाउन सर्वोच्चको अन्तरिम आदेश। युटिएलले दूरसञ्चार प्राधिकरणलाई 90 करोड रुपियाँ तिर्न बाँकी। श्रमिकको हितका लागि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा करिब 4000 रोजगारदाता सामाजिक सुरक्षा कोषमा सूचीकृत। रोहिङ्ग्या मुस्लिमहरूको मानवाधिकार हनन गरेको भन्दै अमेरिकाद्वारा म्यानमारका वरिष्ठ सैन्य अधिकारीहरूलाई आफ्नो मुलुक प्रवेशमा रोक, परिवारलाई समेत प्रतिबन्ध। र विश्वकप फुटबलको दोस्रो चरणको छनौटमा नेपाल समूह बीमा अस्ट्रेलियासहित जोर्डन, कुवैत र चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
बाढी र डुबानले उठीबास लगाएको 6 दिनपछि निरीक्षणमा पुगेका मन्त्री र सांसदले आकाशबाट चक्कर लगाएका छन्। उनीहरू सरकारी अधिकारीसँग मात्र ब्रिफिङ सुनेर संघीय राजधानी पनि फर्किसकेका छन्। काठमाडौँबाट हिजो सेनाको हेलिकप्टरमा उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादव, गृहमन्त्री रामबहादुर थापा, ऊर्जा मन्त्री वर्षमान पुन र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ रौतहट पुग्नु भएको थियो। मन्त्रीहरूसँगै हेलिकप्टरमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, राजपा अध्यक्ष मण्डलका अध्यक्ष अनिल झा र नेकपाका नेता प्रभु शाहले बाढीग्रस्त क्षेत्रको हवाई भ्रमण गरेका थिए। उनीहरू खाली हात थिए। उनीहरूले पीडितलाई पनि भेटेनन्। गृहमन्त्री थापाले उद्धार, राहत र पुनर्स्थापनाको काम निरीक्षण गर्न आएको बताउनुभयो। उहाँले बाढी र डुबानबाट हुने क्षति रोक्न पूर्व तयारीमा कमी भएको पनि स्वीकार गर्नुभयो। मन्त्री नेताहरू आउने थाहा भएपछि पीडितहरू राहतको आश गर्दै गौर स्थित सेनाको पुरेनवा गढ नजिकै पुगेका थिए। गढमा हेलिकप्टरबाट उत्रिए लगतै मन्त्री र नेताहरूले सामूहिक तस्बिर खिचाए। गढको माथिल्लो तलामा बसेर बाढी डुबानबारे ब्रिफिङ पनि सुने। रौतहटका प्रमुख जिल्लाधिकारी किरण थापाले टोलीलाई बाढी र डुबानबारे ब्रिफिङ गर्नुभयो। उहाँले स्वास्थ्य मन्त्री यादवलाई बाढी प्रभावित क्षेत्रमा चिकित्सक अभाव भएको भन्दै ध्यानाकर्षण समेत गराउनुभयो।
बक्यौता नतिर्ने दूरसञ्चार कम्पनीलाई लाइसेन्स खारेजीको प्रक्रियाबाट बचाउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले असार मसान्तभित्र बक्यौता नतिरे लाइसेन्स खारेजीको प्रक्रियामा जाने भन्दै युनाइटेड टेलिकम लिमिटेडलाई पठाएको पत्र कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। युटिएलले प्राधिकरणलाई करिब 90 करोड रुपियाँ बुझाउन बाँकी छ। सर्वोच्चका न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले मंगलबार गरेको आदेशको पत्र हिजो दूरसञ्चार प्राधिकरणमा पुगेको छ। प्राधिकरण सञ्चालक समितिको चैत 11 गते बसेको बैठकले युटिएललाई बक्यौता तिर्न असार मसान्तसम्मको म्याद दिएको थियो। प्राधिकरणले असार 22 गते चैतको सो निर्णय स्मरण गराउँदै रकम नतिरे दूरसञ्चार ऐनअनुसार खारेजी प्रक्रियामा जाने भन्दै पत्र पठाएको थियो। सोही पत्रको कार्यान्वयन रोक्न युटिएलका प्रमुख कार्यकारी अधिकृत एसपी पचौरीले सर्वोच्चमा मुद्दा दायर गराएका थिए। प्राधिकरणले गत 22 गते युटिएललाई पत्र पठाएको पत्र तत्काल कार्यान्वयन नगरी यथास्थितिमा राख्न सर्वोच्चका न्यायाधीश भण्डारीको इजलासले मंगलबार अन्तरिम आदेश दिएको हो।
श्रमिकको हितका लागि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई सरकारले हिजोबाट कार्यान्वयनमा ल्याएको छ। ऐनअनुसार साउन 1 गते रोजगारी पाउने श्रमिकलाई रोजगारदाताले अनिवार्य रूपमा कोषमा समेट्नुपर्नेछ। 3880 रोजगारदाता सामाजिक सुरक्षा कोषमा सूचीकृत भइसकेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले औषधि उपचार तथा मातृत्व, दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार र वृद्धावस्थामा सुरक्षा योजना दिने गरी कार्यक्रम कार्यान्वयनमा ल्याएको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले शक्तिशाली विभागहरूमा पार्टीको सचिवालयमा रहेका शीर्ष नेताहरूलाई जिम्मेवारी दिने तयारी गरेको छ। 32वटा विभाग रहे पनि संगठन विभाग, विदेश विभाग, आर्थिक विभाग, प्रचार विभाग र स्कुल विभाग महत्त्वपूर्ण मानिन्छन्। त्यसमा सचिवालयमा रहेका वरिष्ठ नेताहरूलाई राख्ने समझदारी भएको छ। स्रोतका अनुसार विदेश विभागको जिम्मेवारी पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता माधव नेपाललाई दिइनेछ। उहाँले तत्कालीन एमालेमा लामो समयसम्म विदेश विभागकै जिम्मेवारी सम्हाल्नु भएको थियो। अहिले पनि उहाँले विदेश मामिलामा चासो राख्दै आउनु भएको छ। यो विभागमा अर्का वरिष्ठ नेता झलनाथ खनाल र सचिवालय सदस्य नारायण काजी श्रेष्ठले पनि चाहना राख्नु भएको छ। पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन नेपाललाई नै सो विभाग दिने निष्कर्षमा अध्यक्ष द्वय ओली र दाहाल पुग्नु भएको छ। पार्टीभित्र अर्को शक्तिशाली मानिने संगठन विभाग वामदेव गौतमले लिन चाहनु भएको छ। यो विभागका लागि ईश्वर पोखरेल र रामबहादुर थापाको नाम पनि सूचीमा छ। तर तत्कालीन एमालेको अध्यक्ष हुँदै प्रधानमन्त्री बनेपछि ओलीले व्यवस्था गरेको भन्दै गौतम चिडिएकाले उहाँलाई थुमथुम्याउनु पर्ने बाध्यता ओलीलाई परेको छ। गौतमका लागि अध्यक्ष पुष्पकमल दाहाल पनि सकारात्मक रहेको एक नेताले बताए। यो विभाग एमाले पक्षमा रहने खालको सहमति भएकाले थापाले चाहना राखे पनि नहुने सम्भावना बढेको छ। प्रचार विभागमा माओवादी पक्षले लिने समझदारी भएको छ। सचिवालय भित्रैबाट पर्ने भएकाले प्रवक्ता श्रेष्ठलाई जिम्मेवारी लिन नेताहरूले जोडबल गरेका छन्। श्रेष्ठले भने विदेश विभागमा बढी रुचि राख्नु भएको छ। श्रेष्ठले नमानेको अवस्थामा मात्रै प्रचार विभागको जिम्मेवारी स्थायी समिति सदस्य तहका नेताले पाउनेछन्। त्यस्तो भए तत्कालीन माओवादीभित्रै सो विभाग सम्हालेकी पम्फा भूषालले जिम्मेवारी पाउन सक्ने नेताहरूको भनाइ छ।
प्रमुख प्रतिपक्षी कंग्रेस र विपक्षी राजपा संघीय संसदमा मोर्चाबन्दी गरेर अघि बढ्न थालेका छन्। दुवै पार्टीका शीर्ष र दोस्रो तहका नेताहरूबीच भएको पटक पटकको संवादपछि दुई दल संयुक्त गठबन्धनका साथ अघि बढ्ने सहमति भएको हो। दुई दलले सर्लाही गोलीकाण्ड छानबिनका लागि संसदीय समिति गठनको माग संयुक्त रूपमा राखेर संसद अवरुद्ध गर्दै आएका थिए। राजपाले त्यसअघि उठाउँदै आएको टिकापुर घटनाको छानबिन गर्न गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने मागमा पनि कंग्रेसले साथ दिएको छ। मधेस आन्दोलन एवं थारू आन्दोलनका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाबारे छानबिन गर्न सरकारले 2073 असोज 2 गते पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा न्यायिक छानबिन आयोग गठन गरेको थियो। आयोगले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई 2074 माघ 29 गते प्रतिवेदन बुझाए पनि अहिलेसम्म सार्वजनिक गरिएको छैन। राजपाले त्यही प्रतिवेदन सार्वजनिक गर्न धेरै अघिदेखि माग राख्दै आएको छ। सहमतिपूर्व कंग्रेस यस मुद्दामा मौन थियो। अहिले संसदमा राजपासँगै कंग्रेसले पनि प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग राख्न थालेको छ।
नेपाल वायुसेवा निगमले सरकारसहित पाँचवटा वित्तीय निकायलाई तिर्नुपर्ने ऋण 40 अर्ब 13 करोड रुपियाँ पुगेको छ। अधिकृत पुँजी 30 करोड मात्रै रहेको निगमको यो हालसम्मकै बढी ऋण भार हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय समेत सम्हालिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई निगमका उच्च अधिकारीहरूले आइतबार बुझाएको विवरणमा कुल 40 अर्ब ऋणमा दीर्घकालीनतर्फ 37 अर्ब 58 करोड रुपियाँ ऋण छ भने बाँकी 2 अर्ब 55 करोड छोटो अवधिको ऋण रहेको देखिन्छ। निगमले कर्मचारी सञ्चय कोषबाट 21 अर्ब, नागरिक लगानी कोषबाट 12 अर्ब, सरकारबाट 3 अर्ब सहित 37 अर्ब 58 करोड रुपियाँ दीर्घकालीन कर्जा लिएको छ। छोटो अवधिको ओभरड्राफ्ट कर्जा अन्तर्गत हिमालयन ब्याङ्कबाट 1 अर्ब 5 करोड, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 71 करोड, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट 25 करोड गरी 2 अर्ब 55 करोड रुपियाँ तिर्नुपर्ने देखिएको छ। यसैबीच निगमको आर्थिक वर्ष 2075-76 सम्मको सञ्चित घाटा 5 अर्ब 21 करोड हाराहारीमा पुगिसकेको छ।
सरकारले 300वटा बिजुली बस किन्न साझा यातायातलाई 3 अर्ब रुपैयाँ निकासा गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार प्रदूषण रहित उपत्यका बनाउने योजना अन्तर्गत साझालाई बस खरिद र सञ्चालनको जिम्मा दिएको हो। साझा यातायातका प्रबन्धक महेन्द्र राज पाण्डेले 3 अर्ब रुपैयाँ प्राप्त भइसकेको जानकारी दिनुभयो। पाण्डेले कान्तिपुरसँग भन्नुभयो, युरो 4 मापदण्डका बस सञ्चालन गरिरहेका छौँ। उपत्यकालाई विद्युतीय बसको सहर बनाउने साझाको अभियान हो, त्यो जारी रहन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कानुन बनाउने विधायकहरूले नै नियुक्त गरेका स्वकीय सचिवहरूले न नियुक्ति पत्र पाएका छन् र न सेवा सम्बन्धी कार्यविवरण नै। प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सांसदले राज्य कोषबाट तलब सुविधा दिने गरी अधिकृत स्तरका एक एकजना स्वकीय सचिव राखेका छन्। त्यस्ता स्वकीय सचिवहरूको नियुक्ति प्रक्रिया र शैक्षिक योग्यता पारदर्शी छैन। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा स्वकीय सचिवलाई पदाधिकारी तथा सदस्यलाई दिइने अन्य सुविधा अन्तर्गत राखिएको छ। त्यसमा उनीहरूले निर्वाह गर्नुपर्ने जिम्मेवारी TOR सांसदलाई दिनुपर्ने समय, उनीहरूको कार्यालय र नियुक्तिबारे कुनै व्यवस्था छैन। ऐनअनुसार सांसदका स्वकीय सचिवले 30,500 रुपियाँ मासिक तलब पाउँछन्। जसअनुसार उनीहरूका लागि वार्षिक 12 करोड 11 लाख 46 हजार राज्य कोषबाट खर्च भइरहेको छ।
भूकम्पले आंशिक क्षति भएका निजी आवास प्रबलीकरणको कामले गति लिन नसकेको पुनर्निर्माणमा खटिएका प्राविधिकले बताएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अव्यवहारिक नीति र कम अनुदान रकमका कारण प्रबलीकरणले गति लिन नसकेको हो। प्रबलीकरण गर्न दुई किस्तामा 1 लाख रुपैयाँ दिने निजी प्राधिकरणको नीति प्राधिकरणको छ। 1 लाख रुपैयाँले प्रबलीकरण नहुने भएकाले लाभग्राहीहरूले भने इच्छा देखाएका छैनन्।
काठमाडौँको वसुन्धरास्थित Kantipur Dental College Teaching Hospital and Research सेन्टरले कलेज छाड्न चाहेमा फिर्ता दिने शर्त अनुसार विद्यार्थीसँग लिएको भर्ना शुल्क फिर्ता दिन अटेर गरेको छ। कलेजले दन्त चिकित्सा स्नातक तह BDS पहिलो वर्षमा भर्ना गरेकी प्रगति बडु र आस्था प्याकुरेलको 13 लाख रुपियाँ रकम फिर्ता नदिएको हो। गत कार्तिकमा कलेज भर्ना गरेकी बडुको MBBS अध्ययनका लागि छात्रवृत्तिमा नाम निस्किएपछि उनले डेन्टल कलेजबाट भर्ना शुल्क फिर्ता मागिन्, तर पाइनन्। डेन्टल कलेजको कक्षामा एक साता मात्रै उपस्थित भएको बताउँदै विद्यार्थीका अभिभावक भावक गणेश बडुले भन्नुभयो, भर्ना गर्ने समयमै हामीले छात्रवृत्तिमा नाम निस्किए कलेज छाड्छौँ भनेका थियौँ। छात्रवृत्ति परेमा भर्ना शुल्क फिर्ता हुने शर्तमै हामीले रकम बुझाएका हौँ। एक पैसा पनि फिर्ता भएन। विद्यार्थी सिट सङ्ख्या 51 पुगेपछि शुल्क फिर्ता दिने भन्दै झुलाइरहेको बडुले बताउनुभयो।
क्याम्पस प्रमुखले अनियमितता गरेको आरोप लगाउँदै भक्तपुर स्थित सानोठिमी बहुमुखी क्याम्पसका प्राध्यापक आन्दोलित भएका छन्। चरणबद्ध आन्दोलनको घोषणा गरेका प्राध्यापकले क्याम्पस प्रमुख रामचन्द्र घिमिरेको राजीनामा माग गरेका छन्। पूर्व एमाले निकट नेपाल प्रगतिशील प्राध्यापक संगठन र पूर्व माओवादी निकट नेपाल राष्ट्रिय प्राध्यापक संघले हिजोदेखि क्याम्पस प्रमुखलाई क्याम्पस प्रवेशमा रोक लगाउने जनाएका थिए र सोही अनुसार विरोधमा पनि उत्रिए। आन्दोलनकै चरणमा गत मंगलबार क्याम्पसमा रहेका अधिकांश विभाग प्रमुखले राजीनामा दिएका थिए।
अब केही समाचार संक्षेपमा। केन्द्रीय कानुन पुस्तकालय रहेको जमलस्थित भवन रेट्रोफिटिङ नहुँदा कानुनबारे अध्ययन अनुसन्धान गर्नेहरूलाई समस्या भएको छ। राणाकालीन 3 तले सो पुस्तकालय भवन 2072 को भूकम्पले जीर्ण बनाएको थियो।
सम्बन्ध विच्छेद मुद्दाका कारण जिल्ला अदालत मकवानपुरको फर्स्योटमा कमी आएको छ। गत भदौ 1 देखि कार्यान्वयनमा आएको देवानी संहिताले एक वर्ष पार नभएसम्म सम्बन्ध विच्छेदको मुद्दा फैसला गर्न रोक लगाएको छ।
सरकारले नेपाल खुला विश्वविद्यालय NOUलाई पर्याप्त बजेट उपलब्ध नगराउँदा विद्यार्थी महँगो शुल्क तिर्न बाध्य भएका छन्।
डुबानमा परेका मधेसका जिल्लाहरूमा सर्पदंशको घटनामा वृद्धि भएपछि विज्ञहरूले सावधानी अपनाउन आग्रह गरेका छन्। बाढी प्रभावित क्षेत्रमा सर्पदंशका घटनाबाट बच्न झुल टाँगेर सुत्ने, खुला ठाउँमा भुइँमा नसुत्ने, अँध्यारोमा हिँड्दा टर्चको प्रयोग गर्ने लगायतका सुझावहरू विज्ञको छ।
नुवाकोटमा वन वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन गरेर उल्लेखनीय योगदान पुर्याए बापत डिभिजन वन कार्यालयले विदुर नगरपालिका 11 का गणेश कुमार श्रेष्ठ, सूर्यगढी गाउँपालिका 5 का खोलाराम थापा र जिल्ला प्रहरी कार्यालयका सही रविन राईलाई सम्मान गरेको छ।
र आफन्त र शुभेच्छुकको सहयोगमा 75 वर्षको उमेरमा नुवाकोट पञ्चकन्या 5 भेडाबारीकी एक वृद्धाले नागरिकता पाएकी छिन्। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत दयाराम पौडेलले गीता कुमारी छेत्रीलाई नागरिकता प्रदान गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। असार मसान्तसम्ममा धानको रोपाइँ 40% मात्रै भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार ढिलो मनसुन र गत साताको बाढीले रोपाइँ कम भएको हो। मन्त्रालयको तथ्याङ्क अनुसार गत वर्ष सोही अवधिमा 63.88% रोपाइँ भएको थियो। मन्त्रालयका प्रवक्ता तेजबहादुर सुवेदीले भन्नुभयो, मनसुन 10 दिन ढिला सुरु भयो, 2-3 दिनको पानीले पुरै डुबायो। तराईको मुख्य धान उत्पादन हुने जिल्ला नै प्रभावित भए, जसले गर्दा केही असर परेको देखिन्छ। तराईमा साउनको मध्यसम्ममा रोपाइँ हुने हुँदा रोपाइँको अवस्थाबारे अहिले नै विश्लेषण गर्न गाह्रो हुने उहाँको भनाइ छ।
अर्थमन्त्री युवराज खतिवड़ाले मुलुकको आधा अर्थतन्त्र अनौपचारिक रहेको बताउनु भएको छ। राजस्व अनुसन्धान विभागले हिजोबाट लागू गरेको मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणालीको उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले अपारदर्शी र अनौपचारिकबाट अर्थतन्त्रलाई औपचारिकतामा रूपान्तरण गर्नुपर्ने उल्लेख गर्नुभयो।
BFIT इन्डियाको नम्बर 1 मल्टिडिसिप्लिनरी कलेजमा ब्याचलर्स, मास्टर लेभल्स र डिप्लोमाका विभिन्न विषयहरूमा भर्ना खुल्यो।
सेन्ट्रल गभर्नमेन्ट अफ इन्डियाको डिग्री, त्यो पनि नेपालभन्दा सस्तो फीमा।
पढाइ हुने विषयहरू hotel management, IT, agriculture, forestry र प्यारामेडिकल।
नेपालमा सम्पर्क 9848311556।
कृषि, ऊर्जा र पर्यटन लगायत उत्पादनमूलक उद्योगमा सस्तो ब्याजदरमा ऋण उपलब्ध हुने सरकारी योजना अझै कार्यान्वयन हुन सकेको छैन। प्राथमिकता प्राप्त क्षेत्रमा प्रवाह हुने ऋणको ब्याजदरमा थप गरिने प्रिमियम राष्ट्र ब्याङ्कले तोक्न नसक्दा यस्तो अवस्था आएको हो। उच्च ब्याजदरका कारण प्राथमिकता प्राप्त क्षेत्रमा अपेक्षित रूपमा ऋण प्रवाह हुन नसकेको निष्कर्षका आधारमा सरकारले राष्ट्र ब्याङ्कलाई ब्याजदर सस्तो हुने नीतिगत व्यवस्था गर्न निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत राष्ट्र ब्याङ्कले प्राथमिकता प्राप्त र उत्पादनमूलक क्षेत्रमा प्रवाह हुने कर्जाको ब्याजदरमा प्रिमियम तोक्ने घोषणा गरेको थियो। सो व्यवस्था घोषणा भएको 6 महिनासम्म पनि निर्देशन जारी हुन सकेन। सोही कारण कृषि, ऊर्जा, पर्यटन तथा उत्पादनमूलक उद्योगमा प्रवाह गर्ने कर्जाको ब्याजदर सस्तिन नसकेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रोहिङ्ग्या मुस्लिमहरूको मानवाधिकार हनन गरेको भन्दै अमेरिकाले म्यानमारका 4 जना उच्च सैन्य अधिकारीलाई आफ्नो मुलुक प्रवेशमा रोक लगाएको छ। वरिष्ठ सैन्य अधिकारी एकजना सहित 3 जना अन्य अधिकृतलाई र उनीहरूको परिवार समेतलाई अमेरिका प्रवेशमा रोक लगाइएको हो। सन् 2017मा सरकारले रोहिङ्ग्या अल्पसंख्यक मुस्लिमहरूमाथि ती सैन्य अधिकारीहरूले दुर्व्यवहार र हिंसा गरेको थुप्रै प्रमाण फेला पारेका कारण प्रतिबन्ध लगाइएको अमेरिकी विदेश मन्त्री माइक पोम्पियोलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सेनाले मानवाधिकार हनन दुर्व्यवहार गरेका प्रमाणहरू भए पनि सरकारले भने ठोस कारवाही नगरेको विदेश मन्त्री पोम्पियोको आरोप छ। म्यानमार सरकार र सेनाले भने अमेरिकी प्रतिबन्धको विरोध गरेको छ।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टिमले एसियाली फुटबलको शक्तिशाली टिम अस्ट्रेलिया विरुद्ध पहिलोपल्ट प्रतिस्पर्धा गर्ने भएको छ। एसियाली फुटबल महासंघ एएफसीको कुआलालम्पुर स्थित मुख्यालयमा हिजो भएको विश्वकप 2022 को एसियाली छनौटको ड्र अनुसार नेपालले नयाँ प्रतिद्वन्द्वीको रूपमा अस्ट्रेलियालाई पाएको हो। होम एन्ड अवेका आधारमा हुने छनौटमा नेपालले अक्टोबर 10, 2019मा अस्ट्रेलियाको यात्रा गर्नेछ। नेपालले फिफा वरीयतामा 118 स्थानमाथिको टिमलाई मार्च 31, 2020मा काठमाडौँमा निम्त्याउनेछ। पछिल्लोपल्ट रुसमा भएको विश्वकपमा समूह चरणबाटै बाहिरिएको अस्ट्रेलिया वरीयतामा 43औं स्थानमा छ भने नेपाल 165औं स्थानमा छ। 5 पल्ट विश्वकप खेलेको अस्ट्रेलिया सन् 2015को एसियन कप च्याम्पियन पनि हो। उसको टिम युरोपेली लिगमा व्यस्त खेलाडीले भरिएको हुने गर्छ। नेपाल भने दक्षिण एसियाली च्याम्पियनसिपमा पनि सेमिफाइनलमाथि उक्लिन सकेको छैन। अस्ट्रेलिया, जोर्डन, चाइनिज ताइपेई र कुवेतसँगै छनौटको समूह बीमा रहेको नेपालले कुवेत विरुद्ध घरेलु भूमिमा प्रतिस्पर्धा गर्दै सेप्टेम्बर 5, 2019मा छनौट यात्रा थाल्नेछ। अघिल्लो महिनाको वरीयतामा एसियाको शीर्ष 34 स्थानमा रहेपछि सिधै छनौटको समूह चरणमा प्रवेश पाएको नेपाल समूहमा सबैभन्दा कमजोर टिम हो। त्यसैले नेपालले छनौटका प्रतिद्वन्द्वीहरू हेरेर अरूको खेलभन्दा पनि आफ्नै खेलमा ध्यान दिएर स्तर वृद्धिका लागि प्रतिस्पर्धा गर्नुपर्ने प्रशिक्षक योहान कालिनले प्रतिक्रिया दिए।
मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन जारी रहेका कारण मुलुकभरका अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।